रवि लामिछानेमाथि आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। पक्राउ गरिएका रविलाई सूक्ष्म अनुसन्धान गरिएको थियो। सहकारीबाट ल्याइएको रकमबारे रवि जानकार थिए। रविलाई झन्डै 28 करोड बिगो माग गरिएको छ। सांसद पद गुमेको छ। कसुरको आधारमा 2 देखि 15 वर्ष कैद सजाय हुन्छ। सरकारमा जानुभन्दा अगाडि कुनै भ्रष्टलाई छाड्दिन भन्ने रवि लामिछाने परिवेशले यस्तो बन्न पुग्यो, आफू नै रहने कि नरहने भन्ने अवस्थामा पुगेका छन्। विश्वासका आधारमा गरिएको कामको भागीदार आफू हुनु परेको रवि लामिछानेले बयान दिएका छन्। जताततै हिनामिना रविलाई 3वटा मुद्दामा 24 वर्ष कैद सजायको माग यति बेला सरकारी वकिल कार्यालयले गरेको छ। अवैध धनले पत्नी निकिता पौडेललाई पनि उम्कन गाह्रो। अब कसले चलाउँछ राष्ट्रिय स्वतन्त्र पार्टी? रासपाका उपसभापति डिबी अर्याल केही समय अगाडि आजीवन सभापति रवि लामिछाने हुने भनेर भनेका थिए। अब के हुन्छ रासपा सभापति?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, केही छैन, केही छैन। हाम्रो कार्यक्रम निरन्तर रहिरहन्छ।
सांसदहरू चाहिँ हात समाएर बस्ने हो।
भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ।
एक माथिल्लो तहका व्यक्तिलाई भर्खरै जानकारी दिएको छु।
गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रणको कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु।
मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन। मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दा।
न्याय दे, सहकारी पीडितलाई न्याय दे, 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
रवि लामिछानेमाथि आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। पक्राउ गरिएका रविलाई सूक्ष्म अनुसन्धान गरिएको थियो। सहकारीबाट ल्याइएको रकमबारे रवि जानकार थिए। रविलाई झन्डै 28 करोड बिगो माग गरिएको छ। सांसद पद गुमेको छ। कसुरको आधारमा 2 देखि 15 वर्ष कैद सजाय हुन्छ। सरकारमा जानुभन्दा अगाडि कुनै भ्रष्टलाई छाड्दिन भन्ने रवि लामिछाने परिवेशले यस्तो बन्न पुग्यो, आफू नै रहने कि नरहने भन्ने अवस्थामा पुगेका छन्। विश्वासका आधारमा गरिएको कामको भागीदार आफू हुनु परेको रवि लामिछानेले बयान दिएका छन्। जताततै हिनामिना रविलाई 3वटा मुद्दामा 24 वर्ष कैद सजायको माग यति बेला सरकारी वकिल कार्यालयले गरेको छ। अवैध धनले पत्नी निकिता पौडेललाई पनि उम्कन गाह्रो। अब कसले चलाउँछ राष्ट्रिय स्वतन्त्र पार्टी? रासपाका उपसभापति डिबी अर्याल केही समय अगाडि आजीवन सभापति रवि लामिछाने हुने भनेर भनेका थिए। अब के हुन्छ रासपा सभापति?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, केही छैन, केही छैन। हाम्रो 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 कार्यक्रम निरन्तर रहिरहन्छ।
सांसदहरू चाहिँ हात समाएर बस्ने हो।
भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ।
एक माथिल्लो तहका व्यक्तिलाई भर्खरै जानकारी दिएको छु।
गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा मात्रै प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भयो।
मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन। मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दा।
न्याय दे, सहकारी पीडितलाई न्याय दे, 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन, वास्तविक ठगलाई कारबाही।